ज्ञान श्री गुरवे नमः। नमोऽस्तु अनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ॐ श्री गुरवे नमः। चन्दनं समर्पयामि, माल्यार्पणं समर्पयामि। श्रीमद्भागवताख्योऽयं प्रत्यक्ष कृष्ण एव हि स्वीकृतोऽसि मया नाथ मुक्त्यार्थं भवसागरात्। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। सर्वचैतन्यरूपान्ता आद्यं विद्यां च धीमहि। हरि ओम। आरार्तिकं प्रज्वलयामि। नमस्ते सहस्रमूर्तये सहस्रपादाक्षिशिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। श्री श्री गुरुदेव कृपानिधि स्वामी शरणागत छौँ प्रभुकामी। श्री गुरुदेव कृपानिधि स्वामी शरणागत छौँ गुरुकामी। पाऊँ आश्रय चरण कमलमा मन यो नफसोस् भवदलदलमा। पाऊँ आश्रय चरण कमलमा मन यो नफसोस् भवदलदलमा। श्री गुरुदेव कृपानिधि स्वामी शरणागत छौँ स्वामी कामी। श्री गुरुदेव कृपानिधि स्वामी शरणागत छौँ प्रभु कामी। गुरुको कृपा नभएसम्म भवसागर यो तर्न सकिन्न। गुरुको करुणा नभएसम्म भवसागर यो तर्न सकिन्न। दिनुभयो।
गुरुले आज चिनाई दिनुभयो गुरुले आज चिनाई, कसरी तिरौँ यो ऋणलाई, कसरी तिरौँ यो ऋणलाई। श्री गुरुदेव कृपानिधि स्वामी, शरणागत छौँ गुरुका हामी। श्री गुरुदेव कृपानिधि स्वामी, शरणागत छौँ प्रभुका हामी, शरणागत छौँ प्रभुका हामी, शरणागत छौँ गुरुका हामी। गुरु चरणमा, गुरु चरणमा लागिरहोस् यो मन, गुरु चरणमा लागिरहोस् यो मन, गुरु चरणमा, गुरु चरणमा, गुरु चरणमा लागिरहोस् यो मन, गुरु चरणमा, गुरु चरणमा, गुरु चरणमा लागिरहोस् यो मन, गुरु चरणमा, गुरु चरणमा, गुरु चरणमा लागिरहोस् यो मन, गुरु चरणमा। सद्गुरुदेव भगवानको। नाना सुगन्ध पुष्पाणि यथा कालभवानि च पुष्पाञ्जलिर्मया दत्त गृहाण परमेश्वर। श्रीहरये नमः। श्री गुरवे नमः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। आरती दर्शनं पुण्यं पवित्रं पापनाशनम् आपदहरते नित्यं लक्ष्मी तिष्ठतु सर्वदा।
सकेपछि पुनः ईशेन जीवित भगवान नारायण भगवान श्री कृष्णले के गरिदिनु भयो? त्यो बालकलाई फेरि जीवित बनाइदिनु। एउटा कुरा यो ख्याल गर्नुहोला, यदि परमात्माको कृपा भयो, परमात्माको दया भयो भने असम्भव केही पनि छैन। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। मुखं करोति वाचालम अर्थात् बोल्न नसक्ने व्यक्तिलाई वाचाल बनाइदिनुहुन्छ, बोल्न सक्छ। पङ्गुं लङ्घयते गिरिं, हिँड्न नसक्ने लङ्गडो व्यक्ति पनि ठुला ठुला पहाडहरूलाई उल्लङ्घन गर्छ। अहिले भर्खरै गुरु महाराजको साथमा धेरै तीर्थयात्रीहरू कैलाश पर्वत यात्रा गरेर भ्रमण गरेर आउनुभयो। उहाँहरूका विचार अनुभव यस्ता छन् कि हामीले सोचेकै थिएनौँ कि परिक्रमा गरौँला, उहाँ जाउँला। यहाँ भारी भएको गरुङ्गो भएको शरीर उहाँ पुग्दा हल्का भयो। कसरी गइयो थाहा भएन, कसरी परिक्रमा गरियो थाहा भएन। भगवान भोलेको कृपा भन्नुहुन्छ। पङ्गुम लङ्घयते गिरिम, लङ्गडो व्यक्तिले पनि ठुला ठुला पहाडहरूलाई उल्लङ्घन गर्न सक्छ, चढ्न सक्छ। यत्कृपा तमहं वन्दे परमानन्द माधवम। यदि परमात्माको कृपा भयो भने असम्भव केही पनि छैन, सबै सम्भव छ। यहाँ भगवानले के गर्नुभयो? उत्तराको गर्भमा मृत भएको बालकलाई फेरि जीवित गर्नुभयो। तदिदं श्रोतुमिच्छामो गदितुं यदि मन्यसे ब्रूहि न श्रद्धानानां यस्य ज्ञानमदात् सुख। त्यो प्रसङ्ग अगाडि गएर फेरि शिशु, गर्भस्थ शिशुको के स्थिति भयो, त्यो गर्भस्थ शिशुको जन्म कसरी भयो, त्यो बारेमा हामीहरूले सुन्न चाहन्छौँ, हजुरले बताइदिनुहोस् भनिसकेपछि मातुर्गर्भगतो वीर सतदा भृगुनन्दन ददर्श पुरुषं कश्चित् दह्यमानोस्त्र तेजसा। ब्रह्माजीले अश्वत्थामाले छोडेको जो ब्रह्मास्त्र थियो त्यो गर्भमा प्रविष्ट भयो, जलाइरहेको थियो। त्यो अवस्थामा गर्भस्थ शिशुले, अर्थात् जसलाई हामीले राजा परीक्षित भनेर जान्छौँ, चिनेका छौँ, ती गर्भस्थ शिशुले के देखेछन् भने अत्यन्त देदीप्यमान शरीर भएको, हातमा सुदर्शन चक्र लिएको अनि आएर आफ्नो सुरक्षा गरिरहेको यस्तो प्रकारको दृश्य ती गर्भस्थ बालकले देखे। देखिसकेपछि उनलाई शीतलता भयो, किनकि साधुको सङ्ग, भगवानको सङ्ग अत्यन्त के हुन्छ, शीतल हुन्छ भनेर शास्त्रमा बताइएको छ। महिम ग्रामान् हस्तेस्वान् नृपतिर्वरान् प्रादात् स्वन्नं च विप्रेभ्य प्रजातीर्थे सतीर्थवत्। जातकं कारयामास। गर्भस्थ शिशुको जन्म भइसकेपछि युधिष्ठिर महाराजले के गर्नुभयो? परीक्षितका पिता अभिमन्यु त थिएन। पाण्डवहरूको कुलमा श्रेष्ठ को हुनुहुन्थ्यो? धर्मराज युधिष्ठिर हुनुहुन्थ्यो। त धर्मराज युधिष्ठिरले के गर्नुभयो? जात कर्म संस्कार सबै गराउनुभयो। अनि त्यसपछि जात कर्म संस्कार भइसकेपछि त्यही अवस्थामा उहाँले ब्राह्मणहरूलाई, विप्रहरूलाई बोलाएर स्वस्ति वाचन गराउनुभयो। वाचयित्वा च मङ्गलम् हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेम महि देवहितं जदायुः। द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। सुशान्तिर्भवतु। ब्राह्मणहरूलाई बोलाएर स्वस्ति वाचन गरेर उहाँले हिरण्यम गाम महिम ग्रामान् हस्तेस्वान् नृपतिर्वरान् प्रादात् स्वन्नं च विप्रेभ्य प्रजातीर्थे सतीर्थवित्। त्यो बालकको नाम राखियो अरे विष्णुरात। विष्णुरात अर्थात् विष्णुना रातः दत्तः। यदि भगवान विष्णुले, भगवान नारायणले सुरक्षा नगरेको भए त्यो गर्भस्थ शिशुको रक्षा हुने थियो त? जन्मिन्थेन। भगवान विष्णुले, भगवान नारायणले रक्षा गरेको भएर त्यो बालकको नाम के रह्यो? विष्णुरात। त्यो राजा परीक्षितको नाम के वास्तविक? विष्णुरात। अब प्रश्न यो हुन सक्छ कि विष्णुरात उहाँको नाम हो भने परीक्षित किन भनियो त? परीक्षित यो भएर भनियो, गर्भमा राजा परीक्षित भएको बेलामा भगवान श्रीकृष्ण गएर रक्षा गर्नुभयो, सुरक्षा गर्नुभयो। त्यो दिव्य आभा, त्यो दिव्य प्रभा गर्भमा राजा परीक्षितले ती शिशुले देखेका थिए। जहिले यो धरामा पृथ्वीमा आइसकेपछि उनलाई त्यही गर्भमा सुरक्षा गरेको त्यो परमात्माको सुन्दर स्वरूपको दर्शन गर्ने इच्छा भएर अनि यता हेर्ने उता हेर्ने, परित भनेको चारैतिर, परित भनेको चारैतिर ईक्षण गरेको हुनाले, चारैतिर घुमेर हेरेको हुनाले ती बालकको नाम के रह्यो? परीक्षित। सकेपछि विदुरजीलाई ज्ञात थियो यतो धर्मस्ततो जय, जहाँ धर्म छ त्यहाँ विजय हुन्छ। पाण्डवहरूको पक्षमा धर्म छ, कौरवहरूको पक्षमा धर्म छैन, यिनीहरू कोही नष्ट हुन्छन्, यो नष्ट भएको मैले हेर्न सक्दिनँ, हेर्न चाहन्न भनेर विदुरजी के गर्नुभयो? तीर्थयात्राको लागि निक्लिनुभयो। विदुरस तीर्थयात्रायाम मैत्रेयादात्मनो गतिम। तीर्थयात्रा गर्दै जानुभएको थियो। त्यो बेला बिचमा कहीँ के भयो, मैत्रेयजीसँग उहाँको भेट भयो। सारा चर्चा भगवान श्रीकृष्णका चर्चाहरू सबै भइसकेपछि अनि एक समयको कुरा हो, विदुरजी पनि के गर्नुभयो, जहाँ गान्धारी र धृतराष्ट्र बस्नुभएको थियो पाण्डवहरूको सान्निध्यमा यहाँ आउनुभयो। अनि आएर भन्नुहुन्छ विदुरजीले धृतराष्ट्रलाई, हजुरलाई शरम लाग्दैन? अलिकति त्यो शरम, त्यो लाज हजुरको नाकको टुप्पामा छ कि बेचेर खानुभयो भन्नुहुन्छ। पहिला जसलाई मार्नको लागि हजुरले अनेक प्रकारका कुचक्र रच्नुभयो, तर तिनीहरूलाई कसैले पनि केही गर्न सकेन, परमात्माको कृपाले बचिरहे। अहिले तिनीहरूकै घरमा बसेर, जसरी उहाँले त भन्नुभएको छ, कुकुरले घरको ढोकामा बसेर घरको व्यक्तिले कतिखेर कलो ल्याएर देला र खाउला भनेर प्रतीक्षा गरेर बसेको हुन्छ, त्यही कलोको प्रतीक्षा गरेर बस्नुभएको छ। हजुरलाई शरम लाग्दैन? अहो महीयसी जन्तोर जीविताशा यया भवान् भीमापवर्जितं पिण्डम् आदत्ते गृहपालवत्। अग्निर्निशिष्टो दत्तश्च गरोदाराश्च दूषिता हृतं क्षत्रं धनं येषां तद्दत्तैरसुभिः कियत्। अहो महीयसी जन्तु, अर्थात् जन्तुको, प्राणीको, मनुष्यको यस्तो ठुलो आशा हुन्छ अरे, नमरौँ बाँचौँ। मर्न कसैलाई इच्छा हुन्छ त भन्नु त? हुँदैन नि इच्छा, कसरी के गरेर बाँचौँ भन्ने। त्यस्तै यहाँ पनि धृतराष्ट्रलाई पनि अहिले पनि मरौँ भन्ने छैन, के गरी कसरी बाँचौँ। भीमापवर्जितम पिण्डम, भीमले दिएको त्यो पिण्ड खाएर बस्नुभएको छ हजुर। गृहपाल भनेको संस्कृतमा गृहपाल भनिन्छ कुकुरलाई, घरको रक्षा गर्छ नि उसले, घरमा बसेर सुरक्षा गर्ने भएको हुनाले गृहपाल। कुकुरले जसरी प्रतीक्षा गरेर बसेको हुन्छ कलोको, त्यस्तै हजुरले प्रतीक्षा गरेर बस्नुभएको छ। जसलाई मार्नको लागि हजुरले के गर्नुभयो, लाक्षागृह बनाएर भित्र पठाएर आगो लगाइदिनु भयो। जसलाई मार्नको लागि हजुरले विषका लड्डु बनाएर खुवाउनु भयो। जसकी पत्नीलाई त्यो दिव्य भव्य सभामा अपमानित गर्नको लागि अपमानित गर्दै गर्दा पनि हजुरले केही भन्नु भएन। अनि त्यसपछि उनीहरूको धन हरण गर्नुभयो, उनीहरूको क्षेत्र भूमि आदि हरण गर्नुभयो, त्यस्ता हरण गरेर उनलाई मार्ने कुचक्र रच्दै रहेको व्यक्ति अहिले उनीहरूकै साथमा बसेर भोजन गर्दै गर्दा के हजुरलाई लाज लाग्दैन भनेर विदुरजीले आफ्ना दाजु र भाउजूलाई, किनकि विदुरजीको त दाजु हुनुभयो नि धृतराष्ट्र, उहाँहरूलाई सम्झाइरहँदा त्यसपछि गएर अब यता धृतराष्ट्रजीले भन्नुहुन्छ कि के गरौँ त, के उपाय छ, म अन्धो, जाउँ त म कहाँ जाउँ, कसको सहारा लिउँ भनेर भनिसकेपछि विदुरजीले भन्नुभयो अब यहाँ बसेर कल्याण हुनेवाला छैन, अब हिँड्नुहोस्, यहाँ बस्नु हुँदैन भनेर लिएर के गर्नुभयो, उत्तरापन्थतिर लिएर जानुभयो। गइसकेपछि के थियो भन्नुहुन्छ भने पाण्डवहरूले धृतराष्ट्र र गान्धारीको यस्तो सम्मान मान गरेर राखेका थिए। बिहान उठेर आफ्ना नित्यकर्महरू सम्पन्न भइसकेपछि पहिला गएर धृतराष्ट्रलाई प्रणाम गर्थे, गान्धारी मातालाई प्रणाम गर्थे। घरमा केही भोजन बनो इत्यादि बनो भने सबैभन्दा पहिला उनीहरूलाई खुवाएर अनि बल्ल आफूले खाने। धर्मराज युधिष्ठिरजी आफ्नो नित्यकर्म सम्पन्न गरेर आफ्ना को धृतराष्ट्र विदुरजीको युधिष्ठिरजीको को हुनुहुन्छ? ठुलाबा होइन त? धृतराष्ट्र, पाण्डु, त्यसपछि विदुर। ठुलाबा र ठुली आमाको दर्शन गर्नको लागि भनेर जहाँ बस्नुभएको छ त्यहाँ गएको उहाँ देख्नु भएन। नदेखेपछि धर्मराज युधिष्ठिर चिन्तित हुनुभयो। पितरी परते पाण्डौ सर्वान्न सुहृद शिशुम अरक्षतां व्यसनत पितृभ्यो उपगता विव। कि मेरा ठुलाबा कहाँ जानुभएको होला? सम्पूर्ण पुत्रहरू मरिसकेका पुत्रको वियोगबाट दुखी भएकी मेरी ती आमा ठुली आमा पनि कहाँ जानुभयो, के भयो भनेर धर्मराज युधिष्ठिरजी के हुनुभयो, अत्यन्त चिन्तित हुनुभयो। चिन्तित हुनुभएको थियो। र त्यही बेलामा के भयो त, देवर्षि नारदजी अनि तुम्बुरु नाम गरेका गन्धर्व, तुम्बुरु नाम गरेका गन्धर्वका साथमा देवर्षि नारदजी त्यहाँ आइपुग्नु। अथा जगाम भगवान नारद सह तुम्बुरु प्रत्युत्थायाभिवाद्यः सानुजो भ्यर्चयन्निव। देवर्षि नारद अनि गन्धर्व तुम्बुरुलाई सम्मानपूर्वक उहाँले पूजा अर्चना गरिसकेपछि अनि युधिष्ठिरजीले भन्नुहुन्छ नारदजीलाई, नाहं वेद गतिं पित्रो भगवान् क्व गता विव अम्बा वा हतपुत्रार्ता क्व गता च तपस्विनी। मेरा ठुलाबा कहाँ जानुभयो त्यो पनि मलाई थाहा छैन। हतपुत्रार्ता मृत भइसकेका छन् पुत्र जसका, त्यस्तो दुःखबाट दुखित भएकी तपस्विनी मेरी अम्बा अर्थात् माता गान्धारी पनि कहाँ जानुभयो मलाई थाहा भएन। हामीहरूबाट के अपराध भयो, हामीहरूले के गर्न सकेनौँ, कुनै न कुनै ठुलो अपराध भयो त्यसपछि निक्लेर जानुभयो भनेर भनिसकेपछि देवर्षि नारदजीले भन्नुहुन्छ, अब धृतराष्ट्र र गान्धारीको तिमीले चिन्ता नगर। मा कञ्चन सुचो राजन यदीश्वर वशं जगत। हामीहरूको कसैको वशमा यो जगत छैन, जगत ईश्वरको वशमा छ। उनीहरूको चिन्ता गरेर अब कुनै पनि फाइदा छैन। उनले विदुर जस्ता विद्वानको सान्निध्य प्राप्त गरेका छन्, अब उनको कल्याण हुन्छ, उनको बारेमा चिन्ता। सवाद्यतनादराजन धृतराष्ट्र सह भ्राता गान्धार्या स्वच भार्या दक्षिणेन हिमवत ऋषीणाम आश्रमं गत। गान्धारी अनि त्यसपछि गएर धृतराष्ट्र आफ्ना भ्राता भाइ विदुरजीका साथ हिमालयतिर जहाँ ऋषिहरूको आश्रम छ, ऋषिमुनिहरूको आश्रम छ, त्यतातिर प्रस्थान गर्नुभएको छ। अब उहाँहरूको बारेमा चिन्ता लिनुपर्ने आवश्यकता छ। अनि अर्को कुरा पनि देवर्षिले बताइदिनु भयो धर्मराज युधिष्ठिरलाई। के भन्नुभयो? आजको 5 दिनमा के हुन्छ? उहाँहरूको शरीर पनि पुरा हुन्छ, प्राणत्याग गरेर उहाँहरू जानुहुन्छ। सवाद्यतनादराजन परत पञ्चमेहनि कलेवरम हास्यति स्वं तच्च भस्मी भविष्यति। आफ्नो शरीरलाई पनि परित्याग गरेर उहाँहरू आजको 5 दिनमा परमात्माको धाममा जानुहुन्छ। उहाँहरूको बारेमा चिन्ता गर्नुपर्ने केही पनि आवश्यकता छैन भनेर देवर्षि नारदजीले यता कसलाई भन्नुभयो? धर्मराज युधिष्ठिरलाई भन्नुभयो। हजुरहरूलाई आएको त छैन नि कसैलाई? नभए बिच बिचमा उही माता पार्वती हँ हँ गरेर गर्दै गर्नुहोस् है, नभए फेरि समस्या आउँछ नि। अनि यता धर्मराज युधिष्ठिर र देवर्षि नारदजीको संवाद भइसकेपछि कुरा के थियो? भगवान श्रीकृष्ण जानुभएको थियो द्वारका, कार्य सम्पन्न गरेर जानुभयो। सबै सम्पन्न गरेर गइसकेपछि छोड्नको लागि अर्जुनजी साथमा जानुभएको थियो द्वारका। अब यता धर्मराज युधिष्ठिर र भीमको परस्परमा संवाद हुँदैछ। धर्मराज युधिष्ठिरले भन्नुहुन्छ, धेरै दिन भइसक्यो, धेरै महिना बितिसके, 7-7 महिना भइसक्यो अरे, न केही चिठी आयो, न कोही पत्र आयो, न केही सूचना आयो। द्वारकाधीश भगवान श्रीकृष्ण कसरी पुग्नुभयो, कुशल हुनुहुन्छ कि हुनुहुन्न, अर्जुनको के छ, मलाई त शङ्का लाग्न थालेको छ, नराम्रा नराम्रा लक्षणहरू देखिन थालेका छन्, केही अनर्थ भयो कि जस्तो मलाई लाग्छ भीम भनेर धर्मराज युधिष्ठिरले आफ्नो भाइ भीमसँग भन्नुहुन्छ। व्यतीता कतिचिन मासास्तदा नाया ततोर्जुन ददर्श घोर रूपाणि निमित्तानि कुरुवः कालस्य जगतिं रौद्रां विपर्यतर्तु धर्मिण पापीयसिनृणां वार्तां क्रोधलोभान्वितात्मनां गता सप्ताधुना मासा भीमसेन तवानुज नायाति कस्य वा हेतुर्नाहं वेदेदमञ्जसा। गता सप्ताधुना मासा, 7 महिना बितिसके, भीमसेन तवानुज, हे भीमसेन तिम्रा अनुज, तिम्रा भाइ अर्जुन नायाति कस्य वा हेतु, के कारणले उनी आउँदैनन्, कारण के हो, के समस्या पर्यो, केही न केही होला, त्यो मैले कुरा जानेको छैन, तर लक्षणहरू यस्ता देखिरहेको छु भन्नुहुन्छ नि हजुरहरूले पनि। आज यस्तो स्वप्न देखेँ, यस्तो यस्तो लक्षण देखेको छु, केही नराम्रो होला जस्तो छ भन्नुहुन्छ नि। भन्नु कि आँखा फरफराउने के के गर्ने हुन्छ अरे नि माताजीहरूका बनायो भने राम्रो। या धर्मराज युधिष्ठिरले भन्दै हुनुहुन्छ, मेरा बायाँ मन्दिरमा जान्छु, भगवानका मूर्ति पनि मलिन चिन्तित भएको देख्छु, गौशालामा जान्छु, गाईले घाँस खाएका छैनन्, बाछाले दुध पिएका छैनन्, अनि गाई बाछाहरू पनि रोइरहेका छन्, आँखाबाट आँसु झारिरहेका छन्। रुदन्त्यश्रुमुखा गावो हरिश्चत्य ऋषभा व्रजे। वृषभ भनेका साँडेहरू पनि दुखी भएका देखिन्छन्, गाई पनि रोइरहेकी देखिन्छन्, दुध दिन्नन्, घाँस खान्नन्, केही न केही अनर्थ भएको जस्तो मलाई लागिरहेको छ। इति चिन्तयतस्तस्य दृष्टारिष्टेन चेतसा। का साथ धर्मराज युधिष्ठिरको संवाद हुँदै थियो। दैव संयोग त्यही बेलामा द्वारकामा गएको कपि भनेको बाँदर है, कपि भनेको बाँदर अथवा हनुमान। अर्जुनको रथको माको नाम के हो? कपिध्वज। ध्वजामा, जसको ध्वजामा, जसको झन्डामा कपि भनेको हनुमान हुनुहुन्छ, उहाँको नाम कपिध्वज। चित्तम ब्राह्मणम बालम गाम। यति सोध्दै गर्दा पनि अर्जुन बोल्दै बोलेका छैनन्, अत्यन्त चिन्तित छन्, मलिन छन्, दुखी छन्। अनि धर्मराज युधिष्ठिरले सोध्नुभयो, भाइ तिमीबाट केही अपराध भयो कि, कसैको अपमान गर्यो कि, कसैबाट तिमी अपमानित भयौ कि, तिमीभन्दा कम शक्ति भएको व्यक्तिले युद्ध गर्दै गर्दा तिमीलाई परास्त गर्यो कि, सम्मान गर्ने व्यक्तिको तिमीले सम्मान गरेनौ कि, अनेक प्रकारका प्रश्नहरू सोधिसकेपछि पहिला अर्जुनजी बोल्दै बोल्नु भएन, नबोलेपछि अन्तिममा आएर भन्नुहुन्छ, वञ्चितोहम महाराज हरिणा बन्धुरूपिणा येन मे परितं तेजो तेन विस्मापनं महत्। धर्मराज युधिष्ठिरलाई अर्जुनजीले भन्नुभयो, जसको शक्ति सामर्थ्य प्राप्त गरेर मैले ठुला ठुला योद्धाहरूलाई परास्त गरेँ, युद्धहरू जिते, देवताहरू, असुरहरू, मनुष्यहरूलाई मैले परास्त गरेँ, आज त्यो शक्ति प्रदान गर्ने भगवान हरि, भगवान नारायण स्वधाम गमन गरेको कारणले गर्दा मलाई बाटोमा आउँदै गर्दा जङ्गलमा आदिवासी भिलहरूले युद्धमा परास्त गरे। अर्थात् मलाई ज्ञान भयो, मेरो शक्ति रहेन, त्यो शक्ति त परमात्माको रहेछ, द्वारकाधीशको रहेछ। उहाँको सान्निध्य छोडिएपछि, उहाँको सान्निध्य नपाएपछि मैले कसैलाई जित्न सकिनँ, त्यसकारण म के छु, अत्यन्त दुखी छु। ये न मे परितम तेज, त्यहीबाट मेरो तेज अपहरित भयो। देव विस्मापनम महत, त्यत्रो ठुलो तेज पनि मेरो नष्ट भएर गयो भनेर यता कसले भन्नुभयो? अर्जुनजीले धर्मराज युधिष्ठिरलाई भन्नुभयो। यही बिचमा धर्मराज युधिष्ठिर अनि त्यसपछि गएर एक समयको कुरा हो, के भएको थियो यो बिचमा भन्नुहुन्छ भने दुर्वासा ऋषिलाई हजुरले चिन्नुहुन्छ नि, नाम सुन्नुभएको छ दुर्वासा ऋषिको? उहाँको प्रसिद्धि केमा छ? दुर्वासा ऋषिको प्रसिद्धि केमा छ? रिसाउनेमा छ। नाकको टुप्पामा अरे त्यो त यताउता हो र कहाँ बस्ने? नाकको टुप्पामा। यसो केही भयो, थोरै भयो भने त रिसाहाल्यो, अनि कतिखेर के श्राप दिने हो थाहा छैन फेरि। अनि दुर्वासा ऋषि यस्तो हुनुहुन्थ्यो, उहाँले जो श्राप दिनुभयो त्यो पनि पुग्थ्यो, जो आशीर्वाद दिनुभयो त्यो पनि पुग्थ्यो। त्यही भएर उहाँको अगाडि अत्यन्त सावधान हुनुपर्ने। एकपटक दुर्वासा ऋषि आफ्ना शिष्यहरूका साथ, कहीँ 60,000 भन्ने प्रसङ्ग आउँछ, यहाँ भागवतमा 10,000 भन्ने प्रसङ्ग छ। 10,000 शिष्य मण्डलीका साथ दुर्वासा ऋषि भ्रमण गरिरहनु भएको थियो। भ्रमण गर्दै गर्दै दुर्योधनका पुग्नुभयो। दुर्योधनका पुग्नु भएको त्यो चतुर्मासको समय प्रारम्भ भएछ। 4 महिना एकै ठाउँमा बस्ने दिन आएछ। आइसकेपछि दुर्वासा ऋषिले भन्नुभयो, अब हामी 4 महिना तिम्रा बस्ने हो, 10,000 शिष्यका साथमा म छु, सारा खाने पिउने बस्ने जो पनि व्यवस्था तिमीले गर्नुपर्छ भनेर दुर्योधनलाई भनिसकेपछि दुर्योधन प्रसन्न भयो। अब भित्रबाट के भयो थाहा भएन, बाहिरबाट त प्रसन्नता उसले व्यक्त गर्यो। ठिक छ, मेरो अहोभाग्य, हजुर आउनुभयो, मैले सेवा गर्ने यो सौभाग्य प्राप्त गरेँ भनेर 4 महिनासम्म दुर्वासा ऋषिका 10,000 शिष्य अनि दुर्वासा ऋषिको उसले सेवा गर्दै गयो। सेवा गरिसकेपछि दुर्वासा ऋषि प्रसन्न हुनुभयो। प्रसन्न भइसकेपछि दुर्योधनले के भन्छ, हजुरले मलाई त दया गर्नुभयो, ममाथि कृपा गर्नुभयो, हेर्नुहोस् त मेरा भाइहरू पाण्डव अहिले बिचरा जङ्गलमा भट्किरहेका छन्, दौडिरहेका छन्, घुमिरहेका छन्। उनीहरूले यसरी मैले जसरी हजुरको सेवा गरेँ त्यसरी गर्न त सक्दैनन्, तर यहाँबाट जाँदै गर्दा कमसेकम एक दिन उनीहरू जहाँ बसेका छन् त्यहाँ जानुहोला, त्यहाँ गएर कमसेकम एक छाक भोजन गरिदिनु होला। यो नो जुगोपवनमेत्य दुरन्त कृच्छाद दुर्वाससोरी विहिता दैताग्रभुग्य साकान्न शिष्टमुपयुज्य यतस्त्रलोके तृप्ता ममंस्तसङ्गे विनिमग्न सङ्गः। अनि दुर्वासा ऋषि दुर्योधनले भनेकै अनुसार के गरिदिनु भयो? घुम्दै गर्दा, भ्रमण गर्दै गर्दा एक दिन जहाँ जङ्गलमा पाण्डव र द्रौपदीहरू बसेका थिए त्यहाँ पुग्नु। पुग्नुभन्दा पहिले कसैलाई सूचना पठाउनु भयो, हामी आउँदैछौँ, के गर्नु? भोजन तयार गर्नु। गङ्गा किनारा गएर स्नान गरेर सन्ध्यावन्दन गरेर हामी भोजनको लागि आउँछौँ, भोजन तयार गर्नु भनेर सूचना पठाउनु भयो। अब हेर्नुहोस् है, यो दुर्योधनले के भनेर पठाएको थियो? उसले सिधै सिधै पाण्डवहरूलाई आशीर्वाद दिनुहुन्छ, पाण्डवहरूलाई राम्रो हुन्छ भनेर पठाएको हो त। उनीहरूका अझ अर्को कुरा के भनेको थियो दुर्योधनले? हजुरहरूले यो कुरा ख्याल गर्नुहोला, बिचरा द्रौपदी जङ्गलमा छन्, एक्लै छन्, सारा कार्य उनलाई गर्नुपर्छ, उनले भोजन गर्नुभन्दा पहिला नजानुहोला। भोजन गर्नुभन्दा पहिला जानुभयो भने उनी भोकी हुन्छन्, सेवा गर्न सक्दिनन्। भोजन गरिसकेपछि हजुरहरू त्यहाँ जानुहोला ताकि उनलाई हजुरहरूको सेवा गर्नको लागि कष्ट नहोस्। दुष्टका तीनवटा लक्षण हुन्छन् अरे। कतिवटा थाहा छै छैन हजुरहरूलाई? थाहा छ भने ठिकै छ, नभए भनौँ। दुष्टका लक्षण: मुखम पद्मदलाकारम वाणी चन्दन शीतला हृदयं क्रोध संयुक्तम त्रिविधम धूर्त लक्षणम। मुखम पद्मदलाकारम, त्यसको मुखमण्डल हेर्ने हो भने यस्तो दिव्य छ कि कमल जस्तो खुलेको, हाँसेको छ अरे, मस्त फुलेको कमल जस्तो दिव्य छ। मुखम पद्मदलाकार वाणी चन्दन शीतला, अनि उसकी वाणी कस्ती छ भन्दा चन्दनभन्दा पनि शीतल, यति मिठो बोल्छ, यति मिठो बोल्छ कि कुरै छोड्नुहोस्। वाणी चन्दन शीतला हृदयम क्रोध संयुक्तम, हृदय कस्तो छ त भन्दा क्रोधले युक्त छ। त्रिविधम धूर्त लक्षणम, यी तीन प्रकारका के हुन् धूर्तका लक्षण। तिनै धूर्तहरू मध्येको को हो? दुर्योधन पनि हो। उसले के भनेको थियो, एउटा विशेषता के थियो भन्नुहुन्छ भने द्रौपदीका साथ एउटा अक्षय पात्र थियो जो भगवान सूर्यले दिनुभएको थियो। भगवान सूर्यले दिएको अक्षय पात्रको यो विशेषता थियो कि उहाँ भोजन गर्न जति पनि व्यक्ति आउन्, द्रौपदीले भोजन गर्नुभन्दा पहिला 1000 जना आउन्, लाख जना आउन्, 10 लाख जना आउन्, सबैलाई भोजन त्यो पात्रबाट मिल्थ्यो। जो सोच्यो त्यो मिल्थ्यो, जो कल्पना गर्यो त्यो भोजन मिल्थ्यो। तर द्रौपदीले भोजन गरिसकिन् भने त्यो दिन अब मिल्दैन, त्यो दिन मिल्दैन, फेरि अर्को दिन मिल्छ। अब यहाँ दुर्योधनले के भनेको थियो? कृपा गर्नुहोला, द्रौपदीले भोजन गर्नुभन्दा पहिला नजानुहोला। अब पछि गइसकेपछि त पात्रबाट भोजन आउँदैन, दुर्वासा ऋषिको नाकको टुप्पामा छ, दिनुहुन्छ श्राप। अनि श्राप दिनुभयो भने उनीहरू उहीँ भस्म हुन्छन्, भस्म भयो भने यहाँ आउँदैनन्, नआएपछि सम्पूर्ण साम्राज्य मेरो। के उसको इच्छा? वाणी चन्दन शीतला, हेर्नुहोस् त, सिधा सिधा सुन्दा त कति दयालु। द्रौपदीलाई कष्ट नहोस् भनेर भोजन गर्नुभन्दा पहिला नजानु भनेर भनेको छ भन्ने सोचे। त्यही भने अनुसार अब दुर्वासा ऋषि पनि सिधा सादा भोले बाबा जानुभयो, आफ्ना शिष्यहरूलाई पठाउनु भयो। पठाइसकेपछि अब द्रौपदीलाई पऱ्यो चिन्ता। पाण्डवहरू समिधा लिनको लागि जङ्गलतिर भोजन गरेर निक्लिसकेका थिए। द्रौपदीले आफ्नो घरको कार्य गर्दै थिइन्। त्यो बेलामा सूचना गइसकेपछि अब के गर्ने, मेरा पति पाण्डवहरूले पनि यहाँ केही गर्न सक्दैनन्, मेरो पनि केही उपाय छैन, एउटा गर्नुहुन्छ भने द्वारकाधीश परमात्माले गर्नुहुन्छ, अरू कसैको केही उपाय छैन भनेर त्यो आपत्तिको समयमा द्रौपदी कृष्णले कृष्णको याद गरिन्।
द्रौपदी कृष्णको के गरिन्? याद गरिन्। द्वारकाधीश भगवानलाई याद गरेर बोलाइन्। बोलाइसकेपछि भगवान द्वारकाधीश दौडेर आउनुभयो, पसिना पसिना भएर आउनुभयो। तर एउटा कुरा ख्याल गर्नु होला नि, फेरि भगवानलाई पसिना आउँदैन, भगवानलाई पसिना पनि आउँदैनन्, भगवानको छाया पनि पर्दैन, अनि भगवानका चरण सिधै पृथ्वीमा पनि हुँदैन, अलिकति पृथ्वीदेखि माथि हुन्छन् भगवानका चरण। अनि भगवानको छाया पनि पर्दैन, भगवानलाई पसिना पनि आउँदैन। दौडिँदै आउनुभयो, आइसकेपछि सुइय गरेर बस्नुभयो त्यो पर्णकुटीमा आएर। बसिसकेपछि द्रौपदीलाई भन्नुहुन्छ, कृष्ण, कृष्णे मलाई भोक लागेको छ, हेर त म द्वारकाबाट यति टाढाबाट आएको हुँ, मलाई भोक लागेको छ, केही खुवाऊ भनेर भगवान श्रीकृष्णले द्वारकाधीशले भन्दै गर्दा द्रौपदी अगाडि आएर हात जोडेर भन्छन्, म धन्य, म भाग्यमानी, विश्वभर त्रिलोकीको नाथ नारायण भगवान मेरो अगाडि आएर मलाई भोक लाग्यो, मलाई केही देऊ भन्दै हुनुहुन्छ, म जतिको भाग्यमानी अरू को छ? तर भगवान विडम्बना, दुःखको कुरा, यदि केही खाने चिज भएको भए मैले हजुरलाई स्मरण नै गर्ने थिइनँ, खाने वस्तु केही पनि छैन, त्यो भएर मैले हजुरलाई स्मरण गरेकी हुँ भनेर द्रौपदीले भनिसकेपछि तिम्रो बानी त्यस्तै छ, त्यता लुकाएर राखेकी छौ अनि छैन भन्छौ, तिम्रो त्यो पात्र ल्याउ त, त्यो अक्षय पात्र। अब अन्यत्र प्रसङ्ग आउँछ, भगवान श्रीकृष्णले त्यो दिन मान्नुहोस् द्रौपदीले खिर पकाउनु भएको रहेछ, त्यो पात्रमा कहीँ एउटा खिरको सितो कहीँ रहेछ अरे कि, त्यो पात्र राम्रोसँग माझ्नु भएको रहेछ क्या, माझेको भए त त्यो रहन्थेन होला। कहीँबाट एउटा खिरको सितो त्यहाँ रहेछ, त्यही खिर खानुभयो भन्ने प्रसङ्ग छ। तर यहाँ के आएको छ, शाकान्न शिष्टम मुपयुज्य यतस्त्रलोकिम, सागको एउटा ताम्रो थियो, त्यो पात्र ल्याएर हेर्दाखेरि साग देख्नुभयो, साग देखिसकेपछि त्यही निकालेर के गर्नुभयो, भगवान श्रीकृष्णले भोग लगाउनु। भगवान श्रीकृष्ण त्रिलोकीको नाथ, विश्वभर विश्वलाई भरण गर्ने भगवानले खाएर उहाँ तृप्त भइसकेपछि केवल दुर्वासा ऋषि होइन, दुर्वासाका शिष्य मात्रै होइन, सारा विश्व ब्रह्माण्डका प्राणीहरू सबै के भए? तृप्त भए। तृप्त भइसकेपछि भगवान श्रीकृष्णले बोलाएर यता भीमलाई भन्दै हुनुहुन्थ्यो, भीम जाऊ दुर्वासालाई निमन्त्रणा देऊ, बोलाएर लिएर आऊ भोजन गर्नु यता भन्दै हुनुहुन्थ्यो। उहाँ दुर्वासा ऋषि अनि दुर्वासाका शिष्यहरू स्नान गरेर गङ्गा किनारमा सन्ध्या वन्दन गर्दै थिए। अब यता भोजन गर्न जाने भनेर त्योभन्दा पहिल्यै स्वादिष्ट भोजन गरेको डकार आउन थाल्यो, पेट भरियो, तृप्त भयो। भगवान श्रीकृष्णले यता भोजन गरिसकेपछि सबै तृप्त भयो। तृप्त भएपछि उनले सोचे अब खाने इच्छा छैन, द्रौपदीले पक्कै पनि केही न केही भोजनको व्यवस्था गरेकी छन् होली, त्यहाँ गएर फेरि भोजन गरिएन भने दुःख हुन्छ भनेर दुर्वासा ऋषि उहाँका शिष्यहरू उताबाटै त्यो बाटो नआइकन अर्कै बाटो के गर्नु। यसरी भगवानले के गर्नुभएको छ, पाण्डवहरूको त्यस्तो प्रकारको स्थिति हुँदाहुँदै पनि आएर रक्षा सुरक्षा गर्नुभएको छ। मान्नुहोस्, रक्षा गर्ने परमात्मा कसैको साथमा हुनुहुन्छ भने अन्य कसैले कहीँ पनि बिगार्न सक्नेवाला सामान्य व्यक्तिले कसैले केही गर्दैन जसको साथमा भगवान हुनुहुन्छ। दुर्योधनले अर्कै विचार गरेको थियो, तर यता के भयो, भगवानको जो इच्छा थियो त्यो भयो। मनो इच्छा समम नास्ति दैव इच्छा प्रवर्तते, राजकन्या राजगृहे ब्राह्मणो भल्लु भक्षित। सुन्नुभएको छ नि यो कहानी? हाम्रो ब्रह्मलीन गुरु महाराजले सुनाउने गर्नुहुन्थ्यो, जो जसले उहाँबाट गुरु महाराजबाट सुन्नुभएको छ उहाँलाई थाहा छ। एकजना ज्योतिषी हुनुहुँदो रहेछ। अब यहाँ कोही ज्योतिषी हुनुहुन्छ भने अन्यथा नसोच्नु होला है। एकजना ज्योतिषी हुनुहुँदो रहेछ, उहाँले पाङमा गएर पढेर आउनुभएको रहेछ। कहाँ? ज्योतिष त पाङमा प्रसिद्ध छ। त्यो पाङमा गएर ज्योतिष पढेर आउनुभएको, आइसकेपछि अब कुण्डली चिना लेख्न थाल्नुभयो, चिना हेर्न थाल्नुभयो। हेर्दै हेर्दै एक कान दुई कान मैदान, बिस्तारै बिस्तारै के भयो, उहाँको नाम उहाँको प्रसिद्धि सबै ठाउँमा फैलियो। फैलिसकेपछि त्यो अलि पहिला पुरानो कुरा हो है, आजको कुरा होइन, त्यो राजा कहाँ पनि पुगेछ, राजाले पनि सुने।
राजाले सुनिसकेपछि अब ती ज्योतिषीलाई बोलाउनु पर्यो, बोलाएर हाम्रा कुण्डलीहरू हाम्रा चिनाहरू पनि देखाउनु पर्यो भनेर राजाले ती ज्योतिषीलाई बोलाउनु। बोलाइसकेपछि ज्योतिषीले कुण्डली हेर्न थाल्नुभयो। राजाको हेर्नुभयो, रानीको हेर्नुभयो, राजकुमारको हेर्नुभयो, जो जो त्यहाँ थिए सबैका हेरिसकेपछि अन्तिममा पालो कसको आयो? राजकुमारीको कुण्डलीको पालो आयो। चिना हेर्दै हुनुहुन्थ्यो ज्योतिषीले, हेर्दै गर्दा त्यहाँ कस्ता खाले ग्रह गोचर रहेछन् भन्नुहुन्छ भने कुमारीका, राजकुमारीका, जसले यिनी राजकुमारीसँग विवाह गर्छ त्यो चक्रवर्ती बन्छ। चक्रवर्ती भनेको समस्त पृथ्वीको एक छत्र राज्य गर्ने राजा बन्छ। ती ग्रह गोचर देखिसकेपछि ज्योतिषीलाई भित्रबाट अर्कै भाव आएछ कि लोभ आएछ, लोभ। अनि त्यो कुण्डली हेरेको हेरे मौन भएर हेरिसकेपछि राजालाई चिन्ता पऱ्यो, होइन के भयो? ज्योतिषीजी अहिलेसम्म त बोलिरहनु भएको थियो, अब बोल्नै बन्द गर्नुभयो, केही समस्या भयो जस्तो, गम्भीर समस्या आयो, के भयो भनेर भन्नुहोस् भन्दै गर्दा ज्योतिषीले राजालाई भन्नुभयो कि बडा अनर्थ हुनेवाला छ राज्यमा। यदि हजुरले धेरै दिनसम्म राजकुमारलाई यो राज्यमा राख्नुभयो भने अनर्थ हुन्छ। यदि राज्यको सुरक्षा हजुरले चाहनुहुन्छ भने छिटोभन्दा छिटो राजकुमारीको विदाई गरिदिनुहोस्। अब त्यो विदाई गर्ने पनि केही विधि विधान होला, त्यसको के छ विधि विधान, कर्मकाण्ड के हो भनेर राजाले सोध्दै गर्दा अमुक मुहुर्तमा के गर्नुपर्छ भने अब राजकुमारीको लागि राम्रा राम्रा कपडा ल्याउनुहोस्, राम्रा राम्रा आभूषणहरू बनाउनुहोस्, अनि त्यसै दिव्य आभूषणहरू बनाएर एउटा ठुलो बाक्सा पनि बनाएर ल्याउनु होला भन्नु ज्योतिषीले राजालाई। बाक्सा बनाएर ल्याउनु होला, आभूषणहरू वस्त्रहरू पनि राम्रा राम्रा बनाइदिनु होला, अनि अमुक दिन राम्रो मुहुर्त छ त्यो दिन पूजा गरेर राजकुमारलाई बाक्सामा बन्द गरेर बाक्सामा चाबी लगाएर अनि अमुक नदीमा लगेर बगाइदिनुपर्छ। विद्वानहरूको के थियो प्रचलन? विद्वानहरूकै घरमै गुरुकुल हुन्थ्यो, सबै त्यहीँ जाने अनि त्यहीँ पढ्ने, त्यस्तो प्रचलन हुन्थ्यो। त्यही विधि अनुरूप उहाँले पनि गुरुकुल खोल्नु भएको थियो, विद्यार्थीहरू पनि थिए। अनि गएर के भन्नुभयो उहाँले ज्योतिषीले विद्यार्थीहरूलाई भने अमुक दिन अमुक नदीको किनारमा तिमीहरू गएर बस्नु। अब विद्यार्थीहरूले गुरुजीले भनेको माने ठिक छ, गुरु आज्ञा गरिएछ, गुरु आज्ञा ठिक छ स्वीकार पुरा विधि विधान गरेर राजकुमारलाई बाक्सामा राखेर त्यसपछि नदीबाट बगाइदियो। बगाइदिइसकेपछि 2200 2300 2400 के के भन्ने प्रचलन छ। ती राजाहरू मध्येमा अर्को कुनै देशको राजाको पुत्र राजकुमार त्यो नदी तरेर भेटिएन। साँझ तरेको बेलामा भालु, त्यही भालुलाई बाँधेर अनि त्यसै भालुलाई लिएर आएका थिए। बाक्सा, नयाँ बाक्सा बग्दै आएको थियो, सैनिकहरू पनि साथमा थिए, राजकुमार थिए। त्यो बाक्सालाई लिएर नदी किनारमा राखे। नदी किनारमा आएर हेर्दा त्यसमा ताला पनि लगाएको छ, चाबी खोले, खोलेर हेर्दा भित्र राजकुमारी छन्, आभूषण लगाएकी, राम्रा वस्त्रहरू लगाएकी, सुसज्जित भएकी राजकुमारी। तिनलाई देखेर ती अर्को देशका राजकुमारले के गरे भने जङ्गलबाट छोपेर ल्याए। च भारतम चोत्तरान कुरुम किम पुरुषादिनि वर्षाणि विजित्य जगृहे बलिं तत्र तत्रोपशृण्वान।
नारायण श्रीमन्नारायण नारायण नारायण श्रीमन्नारायण नारायण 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 श्री हरि नारायण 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 श्रीमन्।
हरि हरि नारायण नारायण नारायण, श्री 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 नारायण नारायण नारायण, हरि हरि नारायण नारायण नारायण, वेङ्कट नारायण नारायण नारायण, हरिहर नारायण नारायण नारायण, गुरु नारायण नारायण नारायण, लक्ष्मी नारायण नारायण नारायण, गोदा नारायण नारायण नारायण, श्री हरि नारायण नारायण नारायण, श्रीमन्नारायण नारायण नारायण, लक्ष्मी नारायण भगवानको।
सच्चिदानंद भगवान को, यज्ञ पुरुष भगवान को, श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञ को। यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक कलौ केशव कीर्तना। यो कलिकालको विशेषता हेर्नुहोस्। सत्ययुगमा, द्वापर युगमा, त्रेतायुगमा हजारौं हजार वर्षसम्म तपस्या गरेर जो फल प्राप्त हुन्थ्यो त्यो फल अहिले केही गर्न पर्दैन, केही खर्च गर्न पनि पर्दैन, केही गर्नु पर्दैन। केवल हजुर के गर्नुहोस्, जहाँ हुनुहुन्छ त्यही पवित्र भावले भगवानको नाम सङ्कीर्तन गर्नुभयो भने त्यो फल प्राप्त हुन्छ। त्यही भएर हामीहरूको हरिहर सन्यास आश्रममा के प्रत्येक अष्टमीको दिन, कुन दिन? प्रत्येक अष्टमीको दिन अर्थात् 15 दिनमा एकपटक अखण्ड हरिकीर्तन प्रारम्भ भएको छ 10 बजेदेखि 4 बजेसम्म। कति बजेदेखि? 10 बजेदेखि 4 बजेसम्म त्यो प्रारम्भ भएको छ। हजुरहरू औ सूचनाको कुनै पनि प्रतीक्षा नगरिकन के गर्नु होला, फुर्सद मिल्दैन, फुर्सद मिलाएर, फुर्सद मिल्दैन, फुर्सद मिलाएर के गर्नु होला, आदि प्रयाग देवघाट धाम, देवघाट धाममा हरिहर सन्यास आश्रम, हरिहर सन्यास आश्रम अन्तर्गत हरिहर मन्दिरको त्यो हलमा 10 बजेदेखि 4 बजेसम्म अखण्ड हरिकीर्तन हुन्छ। हजुरहरू सबै के गर्नु होला, त्यो फल प्राप्त गर्नको लागि आउनु। सत्ययुग, त्रेतायुग, द्वापर युगमा हजारौँ हजार वर्षसम्म तपस्या गरेर प्राप्त हुने फल केवल हरिहर क्षेत्रमा गएर कीर्तन गर्नुभयो भने, यो पनि हरिहर क्षेत्रै हो, हरिहर क्षेत्रमा कीर्तन गर्नुभयो भने त्यो फल के हुन्छ, हजुरहरू सबैलाई प्राप्त हुन्छ। अब यसमा भन्नुपर्दा त्यो प्रारम्भ गर्ने सोचेको पनि व्यक्ति यहाँ हुनुहुन्छ।
भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो, राम नाम जपेर पार तर्ने हो।
समस्या परेन। नैमिषारण्य क्षेत्रमा सुतजीले शौनकादि 88,000 ऋषिहरूलाई सुनाउँदै हुनुहुन्थ्यो। त्यो बेलामा माइक थियो कि थिएन होला? तैपनि 88,000 ऋषिहरूले सुन्नुभएको थियो। अब यहाँ हामीलाई गाह्रो भयो। त्यो बेलाको शक्ति, त्यो बेलाको सामर्थ्य कस्तो रहेछ भन्नुहोस् त। हामी यति के भयौँ, अल्प शक्तिवाला भयौँ, मन्द बुद्धिवाला भयौँ, थोरै उमेरवाला भयौँ। यो बेलामा पनि यदि सावधान भएनौँ भने हाम्रो कल्याण कसरी होला? त्यही भएर अरू सबै छोड्नुहोस्, के गर्नु? कलौ केशव कीर्तनात्, भगवान हरिको कीर्तन गर्नु। भगवान हरिको कीर्तन गर्नुभयो भने हरिको स्वभाव के हो? हरिर्हरति पापानि दुष्टचित्तैरपि स्मृत अजानन्नपि संस्पृष्ट दहते बहुतासना। जसरी आगाले नजानिकन छोए पनि पोल्छ, आगो हो भनेर जानेर छोए पनि पोल्छ, त्यसको स्वभाव। त्यस्तै प्रकारले भगवान हरिको नामस्मरण हामीहरूले गऱ्यौँ भने श्रद्धाले गरे पनि हुन्छ, अश्रद्धाले गरे पनि हुन्छ। के कंसले श्रद्धाले गरेको थियो? श्रद्धाले भगवानको स्मरण गर्थ्यो कंसले? जहिले पनि कहीँ पनि केही देख्यो, कालो पदार्थ देख्यो भने मेरो काल। एकपटक कंस देवर्षि नारदजी कहाँ गएछ, गएर उसले सोध्यो, हजुरले भनिदिनुहोस् त्यो देवकीको लाल मेरो हुनेवाला काल कस्तो छ, मैले कसरी चिनौ भनेर सोध्दै गर्दा देवर्षि नारदजीले भन्नुभएछ कंसलाई, जसको कालो कालो घुम्रे कपाल छ अनि व्यक्ति पनि कालो कालो छ, हातमा बाँसुरी लिएको छ, त्यस्तो देखेपछि जान्नु त्यही हो तेरो काल। उग्र पापी बताइएको। ब्रह्मघ्नश्चैव गोघ्नश्च स्वर्णस्तेय च मध्यप तत्संसर्गी पञ्चमंश्च उग्र पापा प्रकृतिता। ब्रह्मघ्न भनेको ब्राह्मणको हनन गर्ने। हुन त कसैको पनि हनन गर्नु हुँदैन, मार्नु हुँदैन, पाप हो, तर ब्राह्मणलाई मार्नु महापाप हो। अनि गोघ्न गाई मार्नु। ब्रह्मघ्नश्चैव गोघ्नश्च स्वर्णस्तेय च मध्यप। ते भनेको चोरी गर्नु, चोरी गर्नु पाप हो, र सुन चोरी गर्नु महापाप। त्यही भएर सुनारको भन्छन्, कसको भन्छ? सुनारको। सुनारले सुनको काम गर्ने व्यक्तिले के गर्छ अरे भने आफ्नै आमाको गहना बनाउनु पर्यो भने अलिकति लिइहाल्छ अरे क्या, अरूको त छोडिदिनुहोस्, आमाकै गहना बनाउनु पर्यो भने पनि त्यसबाट केही न केही लिइहाल्छ। त्यही भएर तिनीहरूको धन खतरा हुन्छ। चोरी गर्नु पाप हो, तर सुन चोरी गर्नु के हो? महापाप। ब्रह्मघ्नश्चैव गोघ्नश्च स्वर्णस्तेय च मध्यप। मद्यपान सुरापान गर्ने व्यक्ति पनि पान गर्नु पनि के हो? यो महापाप। अरू अरूको त बरु प्रायश्चित्त छ, यो मद्यपान गर्ने सुरापान गर्ने व्यक्तिको प्रायश्चित्त पनि शास्त्रमा छैन। तर एउटा उपाय छ। यदि कभी सुरापान गरेर अहिले पश्चाताप भयो, अबदेखि मैले पान गर्दिनँ, मैले यो कुसङ्गतमा कुलतमा लागेर यस्तो गरेछु भनेर यदि प्रायश्चित्त गर्न चाहने हो भने एउटा उपाय के? त्यो मदिरा पान गरेको व्यक्तिलाई एउटा चौराहामा लानु होला, पुलचोकमा लानु होला कि पुलचोकको बिचमा चौराहामा राख्नु होला, अनि त्यो नजिकैमा आगो बालेर त्यही सुरा त्यही मदिरा उमाल्नु होला। त्यो मदिरा उमालेर उम्लेको मदिरा त्यसको शिरबाट राखिदिनु होला। त्यसको शिरबाट राखिदिएपछि तातो मदिराले पोलिएर छटपटाउँदै मऱ्यो भने एउटा उपाय हो, त्योदेखि अतिरिक्त अरू केही उपाय शास्त्रमा छैन। यति ठुलो पाप सुरापान। ब्रह्मघ्नश्चैव गोघ्नश्च स्वर्णस्तेय च मध्यप अनि तत्संसर्गी, यिनीहरूका साथ जसले सङ्ग गर्छन् ती सङ्ग गर्ने पाँच के उग्र पापी हुन्। यी उग्र पापीहरूका साथ पनि के गर्नु? मूर्खका साथ सङ्ग नगर्नु, नीचका साथ सङ्ग नगर्नु, खलका साथ सङ्ग नगर्नु, अनि पापी यिनीहरूका साथ के गर्नु? सङ्ग नगर्नु। त्यसो के गर्ने त? समाजमा यिनै देखिन्छ।
समाजमा धेरै तिनै देखिन्छन्, तिनीहरूका साथ उठ्नु बस्नु नगरी के गर्ने? मुमुक्षुणा किं त्वरितं विधेयम्। मुमुक्षु व्यक्तिले विलम्ब नगरिकन के गर्नु? सत्सङ्गतिर निर्ममते भक्ति, सत्सङ्गति गर्नु। सताम सङ्घो हि भेषजम्। यो कथा क्षेत्रमा नबोलिदिनु होला है हजुरहरू, शान्त भएर बस्दिनु होला। गफ गर्नु छ भने सायद तल ठाउँ होला। मुमुक्षुणा किं त्वरितं विधेयं सत्सङ्गतिर्निर्ममते सभक्ति। सत्सङ्गति गर्नु, सत्सङ्ग गर्नुभयो भने धेरै फाइदा हुन्छ। नचाहेर पनि सत्सङ्गमा आएर बस्नुभयो भने केही न केही फाइदा हुन्छ। सत्सङ्गको यति ठुलो के छ महिमा छ। एउटा यी डाकुहरूको समूह रहेछ कि चोरहरूको, डाकुहरूको समूह। डाकुको एउटा सरदार थियो, नेता। उसले के गर्थ्यो, दिनभरि रातभरि कहीँ नाका डालेर आयो भने सबै सदस्यलाई जम्मा गरेर उसले उपदेश दिन्थ्यो, ए भाइ हो, आफ्नो व्यापार धन्दा राम्रो चलाउनु छ भने मैले भनेको मान्नु। के हो हजुर भन्नुहोस् न, सत्सङ्गमा कहिल्यै पनि नजानु। के भन्थ्यो? सत्सङ्गमा कहिल्यै पनि नजानु, तिमीहरू यदि सत्सङ्गमा गयो भने तिम्रो काम बन्द हुन्छ भनिसकेपछि सबैले मान्थे। यदि मान आफ्नो कामले कहीँ सत्सङ्ग हुँदैछ, त्यो बाटो हिँड्दै गर्न पर्यो भने कान बन्द गरिदिनु, खोल्टीमा कपास लिएर हिँड्नु। खोल्टीमा के राख्नु? कपास। कपासै भएर भुलेछ भने तिम्रा औँली छँदैछन्, यिनै राखिदिनु, राखेर कान बन्द गर्नु, तर सत्सङ्गका कुरा कहिल्यै पनि नसुन्नु। सुन्यो भने तिमीहरूको काम बिग्रियो भनिसकेपछि सबैले माने, मान्दै गएका थिए। धेरै वर्ष धेरै वर्ष बित्यो। एक दिन तिनीहरूको दलको एउटा सदस्य कहीँ जाँदै थियो, बाटोमा जाँदै गर्दा के भयो, सत्सङ्ग चलेको रहेछ, सायद यही कमल नगरतिर थियो कि कतातिर थियो होइन त, माइक ल्याएपछि त सुनिने भयो। सुनिसकेपछि सत्सङ्ग हुँदैछ भने थाहा पायो र टाढैबाट उसले दुईवटै कानमा यी औँली राखेर हिँडिरहेको थियो, औँला राखेर हिँडेको थियो। हिँड्दै गर्दा बिचमा बाटोमा जाँदा कहीँ बेलको काँडो रहेछ, बेलको काँडो यसो भएर बसेको बेलको काँडो त्यसको खुट्टामा बिज्यो। खुट्टामा बिजिसकेपछि त त्यो कष्ट, त्यो वेदना सहन गर्न सकेन। अनि एउटा कानबाट हात निकालेर उसले के गर्नु पर्यो, बेलको काँडो निकाल्यो। त्यही बेलामा उसले सत्सङ्गको कुरा सुन्यो, भगवानको छाया पर्दैन, भगवानको छाया पर्दैन भन्ने कुरा त्यति सुनेछ। सत्सङ्गमा त्यति सुनिसकेपछि उसले फेरि काँडो निकालेर फाल्यो, हात कानमा राख्यो, गयो। अगाडि गइसकेपछि दिन तिनीहरूको बित्दै गयो। एक दिन तिनीहरूले राजमहलमा गएर खुब धन चोरी गरे। धन चोरी गरिसकेपछि राजाको जो राजपुरुष थियो प्रहरी, उनीहरूलाई थाहा भयो। थाहा भइसकेपछि एउटा प्रहरीले के गर्यो, माता उनीहरूले के गर्थे त्यो डाकुहरूले जङ्गलमा माता कालीको पूजा गरे। कालीको पूजा गरे अनि कालीसँग आएर भन्ने, हामीलाई यस्तो शक्ति सामर्थ्य दिनुहोस्, हजुरलाई हामीले आएर पूजा दिन्छ, हजुरलाई हामीले भेट दिन्छ भनेर भन्ने। त्यो थाहा पाएको थियो त्यो प्रहरीले, पुलिसले। अनि माता कालीको रूप धारण गरेर अनि त्यसपछि गएर के गर्यो, माता कालीकै नजिकै माता जस्तै भएर बस्यो। अनि उसले भन्यो, तिमीहरूसँग म रिसाएको छु, रिसाएकी छु, तिमीहरूले खुब धन चोरी गरेका छौ, तर मलाई केही पनि दिँदैनौ, अब मैले तिमीलाई खान्छु भनेर माता कालीको रूप धारण गरेको त्यो प्रहरीले भनिसकेपछि अरू सबै डराए। अब यसो नगर्नु, हामीले गल्ती गऱ्यौँ, अबबाट यो गल्ती हुँदैन, हामीले जो चाहनुहुन्छ हामीले त्यो दिन्छ। सबैले भनिरहेका थिए। त्यो सत्सङ्गको कुरा जसले सुनेको थियो उसले यसो हेऱ्यो, हेरेको त त्यहाँ छाया परेको छ। त्यो छाया परेको देखेर उसले भन्यो, यो भगवानको मूर्ति होइन, यहाँ केही बदमासी भएको छ। अनि त्यसपछि गएर उसले झम्ट्यो, त्यो व्यक्तिलाई समात्यो, हामी चोर होइनौँ, चोर त होस् भनेर गएर उसलाई समाते। समातिसकेपछि सबै डाकुहरूले उसलाई औषधि गर्नुपर्ने थियो गरे। भन्न खोजेको मतलब यति मात्रै नचाहेर अश्रद्धाले सुनेको कुराले पनि ऊ त्यो समस्याहरूबाट बच्यो कि बचेन? कष्टहरूबाट तिनीहरू बचे। यदि श्रद्धा भक्तिपूर्वक जिज्ञासु बनेर, मुमुक्षु बनेर, श्रोता बनेर, सुन्ने मान्छे पनि तीन प्रकारका हुन्छन् भने थाहा छ नि हजुरहरूलाई? कति प्रकारका? हामी त धेरै प्रकारका छौँ, तीन प्रकारका मात्रै होइन भन्नु होला नि फेरि। श्रोता तीन प्रकारका बताइएका छन्। कस्ता भन्दा एकजना श्रोता, एउटा कस्ता हुनुहुन्छ श्रोता, अनि अर्का कस्ता श्रोता। श्रोता सुत्ने कहाँ, अब आजकल त सजिलो छ, कुर्ची छन्, कुर्ची नभए पनि कहाँ पीठ लगाउनु ठाउँ पाइन्छ भन्दा आएर बसिहाल्छ त्यसरी। श्रोता। अनि अर्का कस्ता? अर्का सरोता। सरोता भनेको यो नारायणघाटमा पानको पसल छ कि छैन कतै? पान खानुभएको छ हजुरहरूले? पानको पसल, त्यो पानको पसलमा बसेको व्यक्तिले के गर्छ? सानो कैँची जस्तो ल्याएर सुपारी काटेर बसिरहेको हुन्छ। त्यसरी यसरी काटेर बसेको हुन्छ, त्यसको नाम हो सरोता। त्यो सरोताले के गर्छ? काट्छ। एउटा श्रोता, अर्का श्रोता, अनि अर्का सरोता। तर हजुरहरू सबै श्रोता हुनुहुन्छ है, अरू के सबै के हुनुहुन्छ? हजुरहरू सबै श्रोता। यदि श्रोता बनेर आएर सत्सङ्ग हलमा बस्ने हो र सुन्ने हो भने त्यसले फाइदा गर्ला कि नगर्ला? गर्छ। त्यही भएर के गर्नु? यहाँ सुखदेवजीले के भन्नुभयो राजा परीक्षितलाई? सत्सङ्गतिर निर्ममते सभक्ति, सत्सङ्गति गर्नु। निर्ममता, ममता, दुईवटा रस्सी छन् हेर्नुहोस्, एउटा ममता अनि अर्को अहमता। यिनै दुईवटा रस्सीबाट हामीहरू के गरेका छौँ? बाँधिएका छौँ। शरीरमा अहमता, अहम भनेको म, ममता भनेका मेरा, म र मेराले दुःख दिएको कि होइन हामीलाई भन्नुहोस् त? दुःख दिएको त्यत्तिकै। म भन्ने एउटा अहङ्कार अनि मेरा भन्नेले हामीलाई के गरेको छ? दुःख दिएको छ। त्यही भएर गोकर्णजीले आफ्ना पिता आत्मदेव ब्राह्मणलाई के भन्नुभयो? देहेस्ति मांस रुधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यामि संजगदिदं क्षणभङ्गनिष्ठं वैराग्य राग रसिको भवभक्तिनिष्ठ। पिताजी, हजुरलाई यो देह अस्थि मांस रुधिर इत्यादि इत्यादिबाट सप्तधातुबाट बनेको यो देह, यो देहमा म अनि देहसँग सम्बन्धित पत्नी पुत्र सम्पत्तिमा हजुरलाई मोह छ, त्यसैले हजुरले दुःख पाउनुभएको छ। वास्तवमा सम्पत्तिले सुख दिन्छ कि दुःख दिन्छ विचार गर्ने हो भने भन्नुहोस् त। कमाउने बेलामा पनि दुःख, कमाइसकेपछि त्यसलाई सुरक्षा गर्दा पनि दुःख, सुरक्षा गर्दा गर्दा कहीँबाट नष्ट भयो, कसैले चोरेर लैदियो, केही गरिदियो भने सुख कि दुःख? सदा सर्वदा दुःखी। तैपनि हामीले त्यसैलाई चाहन्छौँ, हो कि होइन? कसरी के गरेर होला भनेर बिहान उठेदेखि बेलुका सुत्ने बेलासम्म, जन्मेदेखि मर्ने बेलासम्म कहाँ गएर के गर्न पाइएला भनेका छौँ, दौडेका छौँ। कहाँ गएर के गर्न पाइएला भनेर दौडेका छौँ। त्यसैले के गर्छ? दुःख दिन्छ पिताजी, यसलाई के गरिदिनु? छोडिदिनु। देहेस्ति मांस रुधिरे भीमतिं च यत्त्वं जाया सुतादिषु सदा ममतां विमुञ्च। पत्नी पुत्र आदिमा हजुरको जो ममता छ त्यसलाई पनि परित्याग गर्नुपर्छ। पश्यामि जगदिदं क्षणभङ्गनिष्ठं। यो जगत क्षण क्षणमा परिवर्तनशील छ, नष्ट भइरहन्छ, परिवर्तन भइरहन्छ। त्यो भएर के गर्नु? अरू सबैलाई परित्याग गरेर भवभक्तिनिष्ठ परमात्माको भक्तिमा लाग्नुभयो भने हजुरको कल्याण हुन्छ भनेर यहाँ सुखदेव जसरी उहाँ गोकर्णजीले भन्नुभयो कसलाई? आत्मदेव ब्राह्मणलाई, पिताजीलाई। त्यस्तै गरी यहाँ पनि सुखदेवजीले के भन्नुभयो? राजा परीक्षितलाई भन्नुभयो के गर्नु? निर्ममते सभक्ति, निर्ममता, ममताको त्याग गर्नु अनि परमेश्वरको भक्ति गर्नु, त्यसैबाट के हुन्छ? कल्याण हुन्छ भनेर यहाँ सुखदेवजीले राजा परीक्षितलाई के गर्दै हुनुहुन्छ? सुनाउँदै हुनुहुन्छ। के सुन्ने हो, के जप्ने हो, कुन कर्म गर्ने हो, कसको स्मरण गर्ने हो, कसको भजन गर्ने हो, कृपया मलाई बताउनुहोस् भनेपछि अब यता सुखदेवजीले भन्नुभयो, वरियामे सते प्रश्न कृतो लोकहितं नृप आत्मविद सम्मत पुंसां श्रोतव्यादिषु पर। राजा परीक्षित, हजुरले अत्यन्त दिव्य प्रश्न गर्नुभयो, केवल हजुरले आफ्नो स्वार्थको लागि गर्नु भएन, यो मर्त्यलोकमा आउने सबै म्रियमाण हुन्, सबै मर्छन्। सबैको लागि हजुरले प्रश्न गर्नुभएको हुनाले यो प्रश्न के छ? अत्यन्त श्रेष्ठ छ। बरिया एष ते प्रश्न कृतो लोकहितं नृप, लोकको हितको लागि हजुरले यो प्रश्न गर्नुभएको छ भनेर राजा परीक्षितको शुकदेवजीले प्रशंसा गर्नु। अनि अगाडि गएर उपदेश दिँदै हुनुहुन्छ, बताउनुहुन्छ, नृद्रया ह्रियते नक्तम विवाये न च वावय दिवाचार्थे हया राजन कुटुम्ब भरणेन वा देहापत्य कलत्रादि स्वात्म सैन्य स्वसत्स्वपि तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। निद्रया ह्रियते नक्तम, रातभरि हामी के गर्छौँ? सुत्छौँ अथवा काम आदिको उपभोग गरेर सुतेर निदमा रात्रि बिताउँछौँ। दिनमा कहाँ गएर के कमाउन सकिन्छ, कसरी जुटाउन सकिन्छ भनेर के गरिरहेका हुन्छौँ? आफ्ना कुटुम्बलाई कसरी भरण पोषण गर्ने हो भन्ने चिन्तामा दौडिरहेका हुन्छौँ। सबै चिन्ता गर्दा गर्दा देहापत्य कलत्रादि स्वात्म सैन्य स्वसत्स्वपि, देह अनि कलत्रादि पुत्र पौत्र आदि पत्नी आदि यिनीहरूको सुरक्षा गर्नको लागि सदा सर्वदा लागेर उन्मत्त भएर दौडिरहेका हुन्छौँ। हाम्रो पछाडि काल आइरहेको छ, आउँदा आउँदै पनि हामीलाई हेर्ने फुर्सद। जम्मा हो 100 वर्ष आयु नरको, 50 गयो रातमा, बालक भइकन 15 वर्ष बितिगो, 15 गयो वृद्धमा, बाँकी 20 पनि रोग दुःख व्यवहार टन्टा बखेडा गरी गइगो शून्य रह्यो कौन बखतमा बस्छौ ठुलो भोग गरी। मान्नुहोस् 100 वर्षको आयु हो, त्यो पनि 50 त कहाँ गयो? सुतेरै गयो, 50 वर्ष यति गयो। अनि 15 वर्षसम्म बालकपनमै गयो। अब बालक पनि होइन, त्यही भएर के भन्ने गर्छन् भन्नुहुन्छ भने गधा पच्चिसी भन्छन् कि। भारततिर जानुभयो भने गधा पच्चिसी, 25 वर्षसम्म त यत्तिकै जान्छ अरे, के गर्ने के नगर्ने निर्णय नै हुँदैन। 15 वर्ष के भयो? बालक बनेर गयो। अनि 15 वर्ष उता अब आजभोलि त 60 भन्दा धेरै मुस्किलै छ, तैपनि 80-85 भन्दा माथि लाग्नु त बेकारै हो, मुस्किल भयो नि त, आफूलाई पनि समस्या अर्कोलाई पनि समस्या। 85 भन्दा माथिको 15 पनि यत्तिकै गयो, केही थाहा हुँदैन। भर्खरै खुवाउनु भएको छ, हात चिसै छ, उभाएको पनि छैन, केही खानुभयो न कसैले खुवाइदिएको खाने हो, खुवाउँदै खुवाउन्न, कसैले खुवाइदिएको खाने हो, खुवाउँदै खुवाउन्न। अनि त्यो स्थिति आउँछ आउँदैन? हजुरहरूले अब भोग्नु भएको होला। यी उताको 15 वर्ष पनि यत्तिकै बिचमा रह्यो, 20 वर्ष, त्यो 20 वर्ष पनि कसका सप्ताह, कसका विवाह, कसका व्रतबन्ध, कसका नरम, बाँकी 20 पनि रोग दुःख व्यवहार टन्टा बखेडा गरी अनेक प्रकारका रोग टन्टा बखेडा गरेर के गर्यो? 20 वर्ष पनि 100 त पुरा भयो। अब कहिले परमात्माको चिन्तन गरेर आनन्दपूर्वक बस्नु त, आनन्दपूर्वक बसौँला भन्दा भन्दै बालकपन गयो, युवापन गयो, वृद्धपन पनि गयो, आनन्द कहिले पनि आएन। अब जाने बेला आयो। त्यही जुटाउनको लागि भन्दा हामी दौडिरहेका छौँ, भागिरहेका छौँ बिहानदेखि बेलुकीसम्म। अगाडि जानुहोस् त चौरामा, पा पु पा पु, कोही एक सेकेन्ड प्रतीक्षा गर्न तयार छैन, सबैलाई अगाडि जानुहोस्। भ्यागुतो पनि दौडेकै देख्नुहुन्छ हजुरले माखा खानको लागि, अनि त्यो भ्यागुतालाई खानको लागि पनि पछि पछि सर्प दौडेको छ, सर्पलाई खानको लागि मयुर दौडेको छ, मयुरलाई खानको लागि बाघ दौडेको छ, बाघलाई खानको लागि के छ? व्याधा हातमा बन्दुक लिएर दौडेको छ। त्यो व्याधालाई खानको लागि पनि पछिबाट काल दौडिरहेको छ, तर हामीलाई फुर्सद छैन पछि फर्केर हेर्ने। यदि पछि फर्केर हेर्ने भए त बाटो बदल्न हुन्थ्यो नि। भेको धावति तं च धावति फणे सर्पं शिखी धावति व्याघ्रो धावति केकिनं विधिवशाद व्याधोऽपि तं धावति। स्वस्वहार विहार साधन विधौ सर्वे जना व्याकुला कालः तिष्ठति पृष्ठतः कचधर केनापि नो ज्ञायते। के को लागि दौडेका छौँ? आफ्नो आफ्नो आहार जुटाउनको लागि, अरू केही पनि होइन। स्वस्वाहार विहार साधन विधौ व्याकुला। जहाजमा उड्नेलाई पनि समय कम छ, गाडीमा गुड्नेलाई पनि समय कम छ, पैदल हिँड्नेलाई पनि समय कम छ, कसैलाई पनि समय छैन, फुर्सद छैन। फुर्सद छ कसैले भन्छ? फुर्सद छैन, फुर्सद छैन। अझ सत्सङ्गको लागि त कुरै छोडिदिनुहोस्, धन्न धन्न यहाँ त्यतिको देखिएको छैन। अन्यत्र अन्यत्र जानुभयो भने उठ्न नसक्ने मान्छेलाई दुईटा हातमा समातेर उठाएर ल्याएर राखिदिनु भयो भने कुर्सीमा, अनि के सुरु हुन्छ? अर्कै खाले पुराण सुरु हुन्छ। मोबाइल सत्सङ्गमा आएर दुईटा हातले उठाएर ल्याएर राखे, दुईजनाले कुर्सीमा राखिदिएपछि सुरु भयो पुराण। त्यो फुर्सद छैन। हरिको बारेमा सुन्नु, भगवान हरिको बारेमा कीर्तन गर्नु, भगवान हरिको बारेमा स्मरण गर्नु। एतावान साङ्ख्ययोगाभ्याम स्वधर्म परिनिष्ठया जन्मलाभ परपुंसाम अन्ते नारायण। जीवनभरि यदि हजुरले गर्नु भएन भने अन्तिममा के आउँछ? भगवानको स्मरण आउँदैन। एकजना सेठजी हुनुहुन्थ्यो, उहाँको ठुलो व्यापार थियो। उहाँका सात भाइ छ भाइ, ठिकै छ, एक भाइको कमी भएन, ठिकै छ, छ है भनौँ न, के भयो, छ नभनौँ फेरि मलाई भनौँ भन्नु होला, सात भाइ। सात भाइ, एकजना सेठका सात भाइ सात ठाउँमा अलग अलग बसेर व्यापार धन्दा गर्ने। अनि ती सात भाइका बाले घरमा बसेर हिसाब सती दार्दुरिके वसुत न चोपगायत गायत्युरुगाय गाथा। विद्या सुन्न भनेर कान बनिए के गर्नु ती कुण्डल, दानै गर्न भनेर हात बनिए बालाभिरी के फल। जिब्रो पढ्न र मन्त्र जप्न बनियो न स्वादका खातिर, यो चोला उपकार गर्न बनियो श्रृङ्गारमा के छ र। यदि हामीहरूले परमात्माको चिन्तन गरेनौँ, शास्त्र सुनेनौँ, दान गरेनौँ, सत्य बोलेनौँ भने यो शरीरलाई श्रृङ्गार गरेर के हुनेवाला छैन। उसमा पार्लरमा गएर हजुरले कति खर्च गरेर आउनुहुन्छ माताजीहरू? यहाँ त त्यस्तो हुनुहुन्न, विवाहमा पो हो त, होइन? यदि त्यो खर्च गरेर आउनुभयो भनेदेखि एकैछिनमा पसिना आयो भने, त्यही भएर आजकल त पङ्खा पनि यस्ता खाले बनाइदिएछन् कि साना साना, त्यो गरेको मेकअप नबिग्रोस् भनेर त्यो साना साना यसो ब्यागमा हालेर माताजीहरू हिँड्नुहुन्छ, पसिना नआओस् ताकि नबिग्रोस्। अनि त्यसपछि गएर त्यहाँ बनाएको चिज पनि खान नपाइने, हाँस्न पनि नपाइने अरे के के लगाएको छ नि त यहाँ, त्यो लगाएको बिग्रिन्छ फेरि हाँस्यो भने, त्यही भएर तर खानु पर्यो। यस्तो प्रकारको स्थिति, त्यो स्थिति कुनै पनि सार्थक हुनेवाला छैन। हजुरले को खर्च गर्नुहोस्, त्यो गएर पसिनामा मिल्छ, पानीमा मिल्छ, माटोमा गएर मिल्छ, त्यसको कुनै पनि सार्थकता छैन। हस्तस्य भूषणं दानं सत्यं कण्ठस्य भूषणं श्रोत्रस्य भूषणं शास्त्रं भूषणैः किं प्रयोजनम्। हातमा कुनै बाला, सुनका बाला लगाएर त्यो आभूषण होइन, हातको भूषण के हो? दान। हस्तस्य भूषणं दानम। अनि घाँटीमा नौलखा हार भन्ने कस्तो हुँदैछ कुनै त्यो? नौलखा हार लगाउनुहुन्छ, सिक्री लगाउनुहुन्छ, के के लगाउनुहुन्छ, त्यो पनि आभूषण होइन। सहरमा त लगाएर नहिँड्नु होला, आजभोलि त्यस्ता त्यस्ता छन् नि गिरोहहरू, निकालिदिन्छन् फेरि। आफ्नो पनि सुरक्षा हुँदैन, त्यो त जान्छ जान्छ, आफ्नो पनि सुरक्षा हुँदैन। सत्यम कण्ठस्य भूषणम, कण्ठको भूषण, घाँटीको भूषण के? सत्य बोल्नु। श्रोत्रस्य भूषणम शास्त्रम। यहाँ त त्यति देखिँदैन भन्दा भन्दै नि माताजीकातिर छ क्या, काठमाडौँतिर जानुभयो भने त त्यहाँका माताजीहरूको पुरै कानभरि छेडेर यहाँदेखि यहाँसम्म। कानको त्यो आभूषण होइन, कानको आभूषण के हो? श्रोत्रस्य भूषणम शास्त्रम। शास्त्र सुन्नुभयो भने त्यो कानको के आभूषण? यदि हजुरको दान रूपी आभूषण छ, सत्य रूपी आभूषण छ, शास्त्र रूपी आभूषण छ भने अन्य आभूषणको कुनै पनि आवश्यकता छैन। त्यो भनेर यहाँ शुकदेवजीले के गर्नु, राजा परीक्षितलाई सम्झाउनु भयो, अरू सबै परित्याग गर्नु, के गर्नु? येन केन प्रकारेण भगवानको स्मरण। यो भइसकेपछि अगाडि राजा परीक्षितले शुकदेवजीलाई सृष्टि विषय प्रश्न गर्नुभयो, यो जगतको सृष्टि कसरी हुन्छ, कसले गर्छ भनिसकेपछि शुकदेवजीलाई बल्ल याद आयो, झस्याङ्ग हुनुभयो। अरे मैले कथा सुनाउन त प्रारम्भ गरेँ, तर अहिलेसम्म आफ्नो गुरुको परमात्माको स्मरणै गरेको छैन, मङ्गलाचरणै भएन। शुकदेवजीको मङ्गलाचरण भएन है, अरूको त भयो, महर्षि वेदव्यासजीको पनि भयो, सुतजीको पनि भयो। शुकदेवजीले सोच्नु मैले मङ्गलाचरणै गरेको छैन, परमात्माको कृपा नभइकन परमात्माले गरेको यो सृष्टिको वर्णन मैले कसरी गर्न सक्छु भनेर परमात्माको स्मरण गर्दै हुनुहुन्छ। श्री सुत उवाच नमः परस्मै पुरुषाय भूयसे सदुद्भवस्थान निरोध लीलया गृहीत शक्ति त्रितयाय देहिनाम् अन्तर्भवायानुपलक्षवर्त्मने तपस्विनो दानपराय सस्विनो मनस्विनो मन्त्रविदः सुमङ्गला क्षेमं न विन्दन्ति विना यदर्पणं तस्मै सुभद्रश्रवसे नमो नमः। नमः परस्मै पुरुषाय भूयसे। यस्ता परमात्मालाई मैले के गर्छु, पटक पटक नमस्कार गर्छु, जसले यो सम्पूर्ण चराचर जगतको उत्पत्ति स्थिति अनि लय गर्नुहुन्छ। अन्वय व्यतिरेकाभ्याम यत् स्यात् सर्वत्र सर्वदा। श्रीमद्भागवत पुराणको मुख्य भनेका यिनी चारवटा श्लोक हो। यिनै चारवटा श्लोकबाट 18,000 श्लोक बनाउनु भयो महर्षि वेदव्यास। भगवान नारायणले ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीले देवर्षि नारदलाई दिनुभयो, देवर्षि नारदजीले महर्षि वेदव्यासजीलाई दिनुभयो। त महर्षि वेदव्यासजीले यी चारवटा श्लोकबाट 18,000 बनाएर शुकदेवजीलाई दिनुभयो। शुकदेवजीले राजा परीक्षितलाई सुनाउनु भयो। त्यही शुकदेवजीले सुनाएको प्रसङ्ग सुतजीले सुनेर शौनकादिलाई सुनाउनु भयो। त्यही परम्परा अनुरूप मैले पनि गुरु परम्पराबाट सुनेर हजुरहरूलाई सुनाउँदैछु। हजुरले पनि यसरी सुन्नुहोस्। यहाँ आएपछि घरमा बसेका व्यक्ति यहाँ आउन नपाएकालाई गएर सुनाउनु पर्यो। निधिध्यासन गर्नु छ आफ्नो स्वरूप जानेर भवसागर तर्नु छ। तिमीमा टाँसिएको छ अविद्या वासना बनी हुन्न ज्ञान बिना मुक्ति, लाखौं जन्म बिते पनि। भोक लागिसक्यो हजुरहरूलाई। म को हुँ, के छ अस्तित्व, निधिध्यासन गर्नु छ आफ्नो स्वरूप जानेर भवसागर तर्नु छ। तिमीमा टाँसिएको छ अविद्या वासना बनी हुन्न ज्ञान बिना मुक्ति, लाखौं जन्म बिते पनि। यही चिन्तन गर्नु होला, म को हुँ, मेरो अस्तित्व के छ। यही निधिध्यासन चिन्तन, अरूको चिन्तन नगर्नु होला। हामीले अरूको चिन्तन गर्छौँ, आफ्नो नगर्ने समस्या पर्छ। फलानु यस्तो फलानु उस्तो भनेर आफ्नो बारेमा चिन्तन